तपाईँ चाहिँ पार्टीको श्रमदाता चाहिँ बन्नुहुन्छ कि बन्नुहुन्न?
पार्टी अन्तिम चरणमा भन्दा पनि निर्वाचन आयोगले विप जारी गरिसकेका कुरो दर्ता भइसक्यो। अब 28 गते नगरका जुन गठन हुन्छ, हामी त त्यसै पनि सधैँ यो पार्टीमै छौँ भन्दा फरक पर्दैन। तर आधिकारिक रूपमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने ती कानुनहरूलाई पनि मान्नुपर्ने हुन्छ। अब पार्टी दर्ता भएर आइसकेपछि भनेको त सर तपाईँको 2072 साललाई संविधानलाई मानेर जानु नै हो अहिले तत्काललाई त मेरो हिसाबले पनि। र त्यो भएको हुनाले सङ्गठन त हाम्रो यो एउटा टिम नै हो, जुन श्रमदाताहरू हुनुहुन्छ यही नै हो टिम। तर यो टिमलाई पनि के गर्छन् भन्दाखेरि त्यसले चाहिँ कोही नगरसभामा गएको छन्, कोही तपाईँको चाहिँ नि सङ्घीय सभामा गएको छन्।
तपाईँ त सिधा बोल्ने मान्छे कि तपाईँ श्रमदाता पार्टीको मेम्बरसिप चाहिँ लिनुहुन्छ कि लिनुहुन्न, यति मात्रै भन्नु, सदस्यताको।
त्यो यस्तो छ, भोलि गएर समयले माग्यो त्यसलाई दिनुपर्छ, त्यसमा डाउट छैन। किन भन्दाखेरि राम्रो काम गर्नुको लागि त्यसमा सरी त्यो भएको हुनाले त्यसमा श्रम र पार्टीमा कतिको अन्तर आउने र त्यसको भिन्नता के के हो भन्ने खालको कुरो चाहिँ त्यति बेला नै आउने कुराहरू हो। अब त्यसमा मैले भन्नु केही छैन, त्यो चाहिँ मेरो साहबले नै भनिदिनु हुने हो।
तपाईँ मेयरज्यूलाई चाहिँ मेयरमा दोहोरेको हेर्न चाहनुहुन्छ कि प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
भोलिको दिन त मेयर साहब प्रधानमन्त्री नै हो, तर उहाँ मेयर भइराख्दाखेरि प्रधानमन्त्री हुनुको लागि चाहिँ नेपालको कानुनी विधिहरू र नेपालका संविधानभित्रका कुराहरू उहाँ हुने कि नहुने भन्ने चाहिँ मैले तपाईँले होइन, त्यो चाहिँ संविधानले गर्ने कुरा। जहिलेसम्म 2072 सालको संविधानलाई मानिराखिन्जेल मेयर साहब मन्त्री हुनुहुन्न, प्रधानमन्त्री हुनुहुन्न। यसलाई चाहिँ संशोधन गरेर हुन्छ कि पुनर्लेखन गरेर? संशोधनमा त छैन। संविधान 2072 सालको संविधानलाई पुनर्लेखन गरेर आयो भने चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री हामीले हेर्ने रहर त छँदैछ, उहाँ हुनुहुन्छ।
तपाईँको मतलब चाहिँ प्रत्यक्ष कार्यकारी नभइजेलसम्म प्रधानमन्त्री बन्नुहुन्न भन्ने कुरो हो?
प्रत्यक्ष कार्यकारिणीमा पनि यस्तो छ नि तपाईँको, हिजो 2036 सालमा बहुदल र निर्दलको त हामीले सुने पनि देखा पनि हो, त्यो परिपाटी छँदैछ नेपालमा। पहिली कुरो चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री हुनुको लागि 1910मा लेखेका जङ्गबहादुर राणादेखि लिएका आएका संविधानहरू 8वटा खाकालाई फ्याँकेर नयाँ स्थापना गर्नुपर्छ। अब मैले तपाईँको मिडियामा अलिकति खुलाएँ पनि यसमा यी धारा र बुँदालाई केलाएर आउँदाखेरि संविधान सभाभित्र भएका कुरा र संविधानका मूल धारमा लेखिएका मनुस्मृति चाहिँ पहिले बुझाउनु पर्यो हाम्रो नेपालीलाई, अनि मात्रै उहाँ प्रधानमन्त्री हुन्छ, नभए सम्भव छैन। कि गुलामै गर्नु पर्यो, एमएससी गएर हजुर मलाई बनाइदेऊ भन्नु पर्यो। उहाँ त त्यो स्वभावको हुनुहुन्न, उहाँ त हाकी स्वभावको हुनुहुन्छ। अब हाकी स्वभावको मान्छेले एमएससी नगइकन प्रधानमन्त्री हुँदैन, त्यहाँ हुँदैन भन्ने कुराहरू दुई चारवटा बाँझिएका कुराहरू छ। एक त तपाईँको मनुस्मृति लादेर लेखेका संविधान तपाईँ हामीलाई सुटेबल छैन। मैले यति बोल्दा जातिवादी हुन्छ भने साथीहरूले 2072 सालको संविधानको मनुस्मृति फ्याँकेर आउनु न त, त्यो चाहिँ के जातिवादी होइन र?
भन्नाले छेत्री बाहुन चाहिँ ठिक छैन भन्नु खोज्नु भएको हो?
मैले भन्नुभएको उहाँहरूलाई होइन, जसले संविधान लेख्यो त्यो बुँदाहरूमा मनुस्मृति अटायो भने अनि मेरो संस्कृति चाहिँ अटाउनु पर्दैन।
मनुस्मृति कहाँ छ र संविधानमा सर?
मनुस्मृतिमा हेर्नु भएको छैन, 2072 सालको संविधान पल्टाएर हेर्नुहोस्।
के छ त ठ्याक्कै भनिदिनु त, के छ संविधानमा?
मनुस्मृति मलाई पनि आउँदैन, तपाईँलाई पनि आउँदैन, तर संस्कृतमा लेखेका कुराहरू त तपाईँलाई आउँदैन होला नि त, त्यसलाई मनन गर्ने कि नगर्ने? अनि त्यो कुरो चाहिँ हटाउनु पर्छ कि पर्दैन? अनि 1910देखि लेखेर अहिलेसम्म मनुस्मृति 8वटै संविधानमा हालेर आउने, अनि त्यसलाई नचाहिराख्ने, अनि हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ भनेर ताली बजाएर हुन्छ, ताली बजाउँदाखेरि प्रधानमन्त्री हुने हो र? पार्टी राष्ट्रवादी बन्छ,
दुई तिहाई ल्याउँछ कि ल्याउँदैन?
दुई तिहाई अहिले सम्भव छैन।
कति सिट अनुमान कति सिट गर्नुहुन्छ तपाईँ?
अब यो म त्यस्तो विज्ञ होइन, राजनीति फिल्डलाई होइन होइन होइन, त्यो यस्तो छ सर, राजनीति ब्याकग्राउन्डलाई पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि 10वटा आलु अगेनामा पोलेका हुन्छन्, पोल्ने मान्छेलाई ग्यारेन्टी थाहा छ 10वटा आलु मैले पोलेको छु, म 10जनालाई बाँड्छु।
अनुमान गर्नुहोस्। हजुर राजनीतिक ब्याकग्राउन्डबाटै हुनुहुन्छ, मलाई थाहा छ।
तर निकाल्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने कतिवटा आलुलाई चाहिँ धेरै कोइला परेका हुन्छन्, त्यो कुहेर दडेर साफा हुन्छ। त्यहाँ आलु कतिवटा आयो त भन्दाखेरि 5वटा मात्रै, आधी मात्रै आयो। अब आधी चाहिँ त्यो 10जनालाई एउटा बाँड्ने शर्त हुन्छ, आधी आधी बाँड्नुपर्छ भने जस्तो अहिलेका राजनीति पनि कस्तो छ भन्नुहुन्छ भने साम दाम दण्डभेद भनेको छ। साम दाम दण्डभेदले चाहिँ के गर्छ भन्नुहुन्छ भने उहाँहरूले बक्सा कब्जा गर्नेदेखि लिएर बुलेट कब्जा गर्नेदेखि लिएर उहाँहरूको त राज्य आफ्नो छ, तपाईँको प्रशासन आफ्नो छ, प्रशासनिक आफ्नो छ, सबै आफ्नो छ, तपाईँको सबै तहको उहाँहरूको छ। त्यो भएको हुनाले अहिलेका लागि चाहिँ अहिलेको स्थितिलाई हेर्ने भने चाहिँ हाम्रो पार्टी राष्ट्रिय पार्टी हुनुको लागि धेरै गाह्रो छ। त्यसलाई मेहनत गर्नुपर्छ। सबै आम नागरिकहरू श्रमदानमा आउने साथीहरू हुनुहुन्छ, नेपाल अधिराज्यभरि हुनुहुन्छ, भर्सक यसलाई चाहिँ बहुमत ल्याउनुपर्छ होइन, दुई तिहाईको सरकार बनाउनुपर्छ भन्ने सोच हो। तर त्यसमा नपुग्दाखेरि के गर्नुपर्छ भन्ने त त्यति बेला आउने कुरो। किन मैले अघि पनि भने नि तपाईँलाई, सामदाम दण्डभेद भनेको चाहिँ यस्तो चिज हो, मा कसम त्यो रातारात गायब हुन्छ क्या। त्यो सिस्टमले गर्ने कुराहरू हो, सफ्टवेयरमा चल्ने कुराहरू हो। जस्तो पार्टी सबै नराम्रो हुँदैनन्, काङ्ग्रेसकामा पनि राम्रो मान्छे छ, एमालेमा पनि छ, राप्रपामा पनि छ, काङ्ग्रेसमा पनि छ, सबैमा छ। तर पार्टी नराम्रो चाहिँ कसले भनेको भन्नुहुन्छ भने जो मान्छे चरी खान्छ, लबिङ गर्छ, जो मान्छेलाई चाहिँ तपाईँको चाहिँ लोभ लालचमा पदिया हिसाबमा कुदाएको छ नि, त्यसले पार्टीलाई कहिले राम्रो गर्दैन पनि भन्दैन पनि। हर्क साम्पाङकोमा पनि त्यस्तो छ, छैन भन्दिनँ। भोलि हेर्नुहोस् कि पार्टी दर्ता भएर आइसकेपछि त्यो पदको लागि बिद्रोह गर्ने मान्छे धेरै छ यो श्रममा पनि। त्यो तपाईँ पत्रकार साथीले भोलि मलाई भन्नुहुन्छ कि तपाईँले यसरी भन्नुभएको थियो, मा कसम अहिले नै पनि कतिको त मलाई नाम भनौँ भनौँ जस्तो लाग्छ, तर अहिले पार्टी दर्ता भएर आएको छैन कि। पार्टी दर्ता भइसकेपछि हेर्नुहोस् कि यो धमिलो पानीमा माछा मार्ने साथीहरूको म नाम भनिदिन्छु हौ सर। राजनीति भनेको त्यस्तो हो क्या सर। अहिले चाहिँ नखोलौँ, 28 गते नगरको ऊ छन्, अब त्यहाँ पछाडि नगरको हुन्छ, नगर भएपछि तपाईँको सङ्घीय सभा हुन्छ होइन। सङ्घीय सभादेखि हेर्नुहोस् कि यति छथल्काउँछ नि मान्छेहरू यहाँ, तपाईँ भनिहाल्नुहुन्छ कि सही हो।
भने पार्टीभित्र फिल्टर चाहिँ गर्नु आवश्यक छ, अवसरवादीहरू चिन्न जरुरी छ।
पार्टीमा फिल्टर हुनुपर्छ, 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 सभ्य हुनुपर्छ। मेरो साहबले भन्नु
यदि टिकट पाएन भने, सिट पाएन भने अथवा पद पाएन भने छोड्छन् हर्क साम्पाङज्यूलाई उहाँहरूले।
बिद्रोह गर्छ नि यार, बिद्रोह गर्छ। देख्नु भएन हिजो हर्क साम्पाङसँग तपाईँको एउटै ओछ्यानमा सुत्ने मान्छेले हर्क साम्पाङको विरोध गरेर हिँडेको छ त, देखिराख्नु भएको छ त, चोक चोकमा छ, गली गलीमा छ, तपाईँको ब्यानर बोकेर ए हर्के यता फर्के कोनी के, हर्केले यो गर त्यो गर भनेको छैन र, छ नि त्यो सब सक्यो। ल धन्यवाद। ल।